26 तारिकको कार्यक्रम पछाडि चाहिँ शान्तिपूर्ण जुलुस गर्ने हामी एउटा निष्कर्षमा आएको छौँ। र अर्को कुरा, यो बिचमा विशेष 26 तारिकदेखि अगाडि हामी विशेष युवाहरूले एउटा निष्कर्षमा आएका छौँ। हामी युवाहरू एउटा पिसफुल सिटिङ प्रोटेस्ट हामीले गर्ने निश्चय गरेको छौँ। यसमा हामी कसैलाई कल गर्नेवाला छैनौँ। जो जो पनि सचेत छौँ, हामी एउटा पुलिस प्रशासनबाट पर्मिसन लिएर हामी गान्तोकमा साइलेन्ट सिटिङ प्रोटेस्ट पनि गर्ने हामीले निष्कर्षमा आएका छौँ। र सम्पूर्ण सिक्किमे समाजलाई तपाईँहरूको माध्यमबाट हामी के आह्वान गर्न चाहन्छौँ भने, यो जुन चाहिँ विषय छ, यो यति डरलाग्दो संवेदनशील विषय छ, यो संवेदनशील विषयमा कसैले पनि राजनीति नगरिदिने। हामी राजनीतिक रूपमा विभिन्न पक्ष विपक्षमा हुन सक्छौँ, विभिन्न सङ्घ संस्थामा हुन सक्छौँ, तर यो जुन चाहिँ लडाइँ छ, यो लडाइँमा चाहिँ सामूहिक भएर हामी लड्ने यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ।
फाउन्डेसन डेभन्दा अगाडि एउटा पिसफुल सिटिङ पनि बस्छौँ कहीँनिर, जहाँनिर न्यायसङ्गत रूपले कानुनबाट पर्मिसनै लिएर उहाँहरू बस्छु पनि भन्नुहुँदैछ युवाहरूले, होइन? के भन्न चाहनुहुन्छ, सङ्गठनको आह्वान के छ, पिसफुल सिटिङ जो बस्छु भन्नुहुँदैछ उहाँहरू?
हामी के भन्न चाहन्छौँ भन्दाखेरि, हेर्नुहोस्, यो खस बहुसङ्ख्यक जाति हो, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र विशेष गरेर म के भन्न चाहन्छु भन्दा 26 फेब्रुअरीभन्दा अगाडि कुनै त्यस्तो खालको अनहोनी घटनाहरू केही नघटोस्, होइन? कसैले यसमाथि राजनीतिको प्लेटफर्म नगरिदियोस्, किनभने यो संस्थाले गरेको काम हो है। सेमसन तामाङ पक्कै पनि एक दिन एक दिन एरेस्ट हुन्छै हुन्छ। यदि एरेस्ट हुन सकेन भने हामीले भनेको छौँ, पिस र्‍याली सिक्किमभरि नै निकाल्नेछौँ। म तपाईँहरूको अगाडि आएर प्रेस कन्फरेन्स यसरी नै गर्नेछु। र कसैले कसैलाई पनि यो जुन अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ छ, हामी एक हौँ। हामीले यतिसम्म गर्दैछौँ कि अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई चाहिँ हामी खालि खस सङ्गठन मात्रै भनेर पनि हामी यसलाई सरकारमा मार्फत हामीले एउटा निवेदन दिइसकेको छौँ। हामी चाहिँ के हुन चाहन्छौँ भन्दाखेरि क्षेत्री र बाहुन मात्रै नभए, बाहुन भनेर होइन, हामी चाहिँ खस भएर सिक्किमेली भएर बाँच्न चाहन्छौँ।